देशका विभिन्न क्षेत्रमा पछिल्लो 24 घण्टामा मात्रै आगलागीका घटनामा परी 2 जनाको ज्यान गएको छ। ती घटनामा अन्य 9 जना घाइते भएका छन्। अधिकांश घटना आगो ताप्ने क्रममा कपडामा आगो सल्किएर भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतले दैनिक नै आगलागीका घटना हुने गरेको जानकारी दिनुभयो। उहाँका अनुसार हुम्लाको खारपुनाथ गाउँपालिकामा 2 स्थित एक घरमा अचानक आगलागी हुँदा एक बालकको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। यसैगरी मध्य प्रदेशको धनुषा स्थित महादेव गाउँपालिका 2 की 22 वर्षीय महिलाको ग्यासमा पानी तताउने क्रममा आगलागीमा परी मृत्यु भएको छ। यसैगरी सुनसरीको भोक्राहामा घुर बालेर आगो ताप्ने क्रममा साडीमा आगो सल्किँदा एक महिला घाइते भएकी छन् भने सप्तरीमा पनि घुर ताप्ने क्रममा नै साडीमा आगो सल्किएर एक महिला घाइते भएकी छन्। उता महोत्तरीमा पनि साडीमै आगो सल्किएर महिला घाइते भएकी छन्। रौतहट, पर्सा र दोलखामा पनि आगो ताप्ने क्रममा कपडामा आगो सल्किएर एक जना घाइते भएका छन्। भक्तपुरमा आगो ताप्ने क्रममा 11 वर्षीय बालिका पनि घाइते भएकी छन्।